कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आजको यो अंकमा हामी नयाँ संरचना, विशेष गरेर प्रदेश संरचना र त्यसको आर्थिक सम्बन्ध विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। अहिले प्रदेश सरकारले नीति नियम र विशेष गरेर बजेट अथवा यसको आर्थिक गतिविधि अथवा आर्थिक क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने विषयमा तयारी गरिरहेको देखिन्छ। यस विषयमा विज्ञहरूसँग छलफल गरिरहेको बुझिएको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं र हामीले स्टुडियोमा निम्त्याएका छौं अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। अहिले उहाँ विभिन्न प्रदेशमा गएर आर्थिक सल्लाह र त्यसका गतिविधि कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा एउटा कार्ययोजना तयार पार्न सहयोग गरेर राजधानी फर्काउनु भएको छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, अहिले यो जुन प्रदेश प्रदेशमा गएर यहाँले त्यहाँको प्रदेश सरकारलाई आर्थिक गतिविधि या बजेट र योसँग सम्बन्धित विषयवस्तुहरूमा जुन सल्लाह दिएर फर्काउनु भयो नि, यो कस्तो पाउनुभयो?
हजुर, बजेट निर्माण। यो अब प्रदेश सरकारको भर्खरै निर्वाचन भयो र केन्द्र सरकारले जस्तै गरी सरकारै हो यो त, त्यहाँ पनि प्रदेश सभा छ र प्रदेश सरकार छ, उसले पनि अबका दिनमा खर्च गर्दाखेरि चाहिँ बजेट निर्माण गरेर, कानुन निर्माण गरेर, चाहे त्यो कर परिचालन गर्ने विषय हो, कर उठाउने विषय होस्, चाहे त्यो खर्च गर्ने विषय होस्, चाहे ऋण लिने विषय हो, त्यो चाहिँ कानुन बनाएर गर्नुपर्ने। त्यो कानुन बनाउने भनेको प्रमुख माध्यम भनेको बजेट निर्माण नै हो। त्यसकारणले अहिलेमा अब स्थानीय तहमा चाहिँ कहीँ न कहीँ हिजोको पनि एउटा खालको स्वरूप संरचना थियो, शून्यमा थिएन। यद्यपि त्यो सरकारको स्वरूपमा थिएन, स्वायत्त शासन अन्तर्गत थियो, तर प्रदेश सरकार भनेको त शून्यमै थियो। त्यस कारणले गर्दा शून्यबाटै सुरु गर्न पर्नको कारणले उहाँहरूसित छुट्टै आफ्नो प्रदेशको प्रोफाइल पनि नभएको अवस्था, सूचनाहरू अद्यावधिक नभएको अवस्था, आफ्नो छुट्टै योजना, रणनीतिक योजनाहरू पनि नभएको अवस्था र त्यो अवस्थाबाट एउटा दृष्टिकोण बनाएर, एउटा भिजन बनाएर, त्यो भिजनको माध्यमबाट आफ्नो प्रदेशको अर्थतन्त्रको मूल्याङ्कन गरेर, त्यो आधार समातेर, त्यो आधारमा एउटा चाहिँ नि दृष्टिकोण बनाएर त्यो दृष्टिकोणको आधारमा बजेट निर्माण गर्नुपर्ने हुनाले उहाँहरूलाई अलिकति चुनौतीपूर्ण रहेको देखियो। तर
अहिलेसम्म शून्यकै अवस्था होइन, अहिलेसम्म हेर्दाखेरि केही तयारी भएको रहेनछ भन्ने देखियो।
होइन, कतिले तयारी पनि गर्नुभएको, जस्तो कतिले केही प्रोफाइल, जस्तो 4 नम्बर क्षेत्रले पनि प्रोफाइल एक ढङ्गको तयार गरी भए देखियो। आज हजुर, प्रदेश नम्बर 4।
प्रदेश 4
अब कतिपयले त श्वेतपत्र पनि जारी गरेको भनेर जानकारी अहिले भर्खरै चाहिँ प्राप्त भएको छ। कतिले चाहिँ नीति तथा कार्यक्रम, अब यसमा चाहिँ उहाँहरूको प्रदेशहरूको के छ भने दुई खालको दुईटा बजेट ल्याउनुपर्छ तत्कालै उहाँहरूले। एउटा चाहिँ प्रदेश सरकारलाई यो चालु खर्च, चालु बजेटबाट केन्द्रीय सरकारले जुन छुट्याएको रकम छ 1 अर्ब 2 करोडको दरले भनेर छुट्याइदिएको छ, त्यसबाट केन्द्रीय सरकारले दिएकै अधिकारबाट अहिलेसम्म उहाँहरूले त्यसमध्येबाट आफ्नो कार्यालय सञ्चालन, कार्यालय व्यवस्थापन गर्ने प्रारम्भिक काम त गर्नुभयो। तर जब उहाँहरूले कानुन बनाएर आर्थिक कार्यविधि कानुन पनि अब धेरै जसोले बनाइसक्नुभयो अबका मितिसम्म चाहिँ मलाई लाग्छ, र कतिपयमा हामी पुग्दा बनेका थिएनन्, तर त्यो बन्ने चरणमा थिए। त्यस सन्दर्भमा पनि हामीले जानेका कुराहरू उहाँहरूलाई चाहिँ नि बताएर आयौँ, भनेर आयौँ। अब आर्थिक कार्यविधि ऐन बनिसकेपछि प्रदेश स्तरको सञ्चित कोष सम्बन्धी कार्यविधि बन्ने र सञ्चित कोष स्थापना हुने, सबै खर्च चाहिँ नि आफ्नो आम्दानी, चाहे त्यो राजस्व होस्, चाहे अनुदान होस्, चाहे ऋण होस्, चाहे अन्य कुनै पनि स्रोतबाट प्राप्त रकम चाहिँ त्यो सञ्चित कोषमा राखेर त्यो सञ्चित कोषबाट खर्च मात्रै खर्च गर्न पाइन्छ। त्यस कारण त्यो खर्च गर्ने भनेको बजेटबाट मात्रै हो। त्यस कारणले गर्दा अब त्यो त्यसरी दिइएको रकम यो अवधिमा खर्च गर्नको लागि, यो भनौँ न आषाढ मसान्तसम्मको लागि, अहिले उहाँहरूले आज भोलिका मितिमा बजेट ल्याउनु भयो भने वैशाख जेठ असार 3 महिनाको लागि एउटा बजेट ल्याउनु पर्यो। त्यो आंशिक बजेट हो यद्यपि त्यो, तर संविधानले आंशिक त भनेको छैन, 74-75 को प्रदेश स्तरको बजेट हो त्यो। अब त्यसपछि अहिलेको चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन गर्न बनेको ऐन 2074 ले के भन्छ भने प्रदेशले हरेक आउँदो आर्थिक वर्षको बजेट आषाढ 1 गतेभित्र ल्याइसक्नुपर्छ भनेको छ।
ए
त्यसकारण 75-76 को बजेट पनि उहाँहरूले आषाढ 1 गतेभित्रै ल्याइसक्नु पर्ने छ। त्यसकारण उहाँहरूलाई अलिकति दुईटा बजेट तुरुन्तै ल्याउनु पर्यो।
भनेपछि दुईवटा बजेटमा तुरुन्तै काम गर्नु पर्यो होइन?
बजेट ल्याउने का कार्यविधि छन् होइन, त्यसमा चाहिँ बजेट ल्याउनुभन्दा अगाडि त्यसको स्ट्याटस थाहा पाउनु पर्यो होइन, त्यसका सूचनाहरू चाहिए, त्यसलाई एउटा संरचनामा ढाल्नु पर्यो। त्यसको नीति समय हुँदा सिद्धान्त तथा नीतिमाथि प्री बजेट छलफल गराउनु पर्यो पार्लियामेन्टमा सक्दाखेरि होइन। अब सम्भवतः यो अघिल्लो बजेटलाई त त्यो सम्भव नहोला, तर आउँदो बजेटको लागि त त्यो पनि गर्नु पर्यो।
अब यो प्रदेशमा भएका मुख्यमन्त्री, मन्त्रीहरू, त्यहाँका सांसदहरू पनि हिजो केन्द्रमै राजनीति गर्नुभएका अथवा केन्द्रीय संरचनाहरू कसैले कसरी काम गर्छन्, एकअर्कासँग कसरी सम्बन्ध राखेर काम गर्छन् भनेर त जानेर बुझेर भोगेरै त्यहाँ जानु भएको छ।
हजुर हजुर,
तर यो प्रदेशको संरचनामा चाहिँ अलिकति अप्ठ्यारोपन जस्तो देखिरहेको छ कि यो किन भयो होला यस्तो?
होइन यसो भयो। अब उहाँहरू कतिपय व्यक्तिहरू केन्द्रीय राजनीतिमै लागेकै पुरानो व्यक्तिहरू पनि हुनुहुन्छ, नभएको होइन। त्यस कारणले गर्दा तर त्यसो हुँदाहुँदै पनि के हुन्छ भनेदेखि तपाईँले एउटा जस्तो भनौँ चाहिँ नि 5 नम्बरको मुख्यमन्त्री हिजोको केन्द्रीय मन्त्री नै भइसक्नु भएको हो, 4 नम्बरको अर्थमन्त्री के अरे 4 नम्बरको मुख्यमन्त्री पनि मन्त्री भइसक्नु भएको हो, 5 नम्बरको अहिले 6 नम्बरको अहिलेको चाहिँ यो आर्थिक मामिला मन्त्री प्रकाश ज्वाला केन्द्रीय उसको चाहिँ अर्थ समितिको सभापति भएर काम गरे। त्यस कारणले गर्दा त्यो हिसाबले अब 1 नम्बरको शेरधन राई त्यस्तै चाहिँ नि मन्त्री भइसक्नु भएको।
मन्त्री भइसक्नु भयो,
तर के हुँदो रहेछ भने हिजो केन्द्रीय स्तरमा काम गर्दा केन्द्रीय संरचनाभित्र त मेसिनरी सबै थियो नि त, त्यो सबै मेकानिजम, त्यो संयन्त्र, त्यो मेसिनरी थियो, त्यो इन्स्टिट्युसनल एरेन्जमेन्ट थियो, त्यहाँभित्र काम गर्दा त्यस्तो गाह्रो भएन। तर अहिले त प्रदेशमा त शून्यबाट सुरु गर्नु पर्यो। त्यस कारणले कतिपय संरचना नै छैन, त्यस कारण त्यो संरचना बनाउनु पर्ने अनि आफ्ना टिमका साथीहरूलाई त्यो बोध पनि गराउनु पर्ने अवस्था।
संरचनै छैन हैन, संरचना नभएकोले अप्ठ्यारो भयो।
र फेरि तपाईँको चाहिँ एउटा शून्यबाट जाँदाखेरि त कहाँबाट प्रारम्भ गर्ने त होइन।
यो संरचना बनाउँदा बनाउँदै हाम्रो आर्थिक अवस्था चाहिँ डामाडोल हुने अवस्था आउँदैन?
एउटा चाहिँ के छ भने चुनौती छ, चुनौती चाहिँ छ।
चुनौती कति छ?
तर यहाँले भन्नुभयो जस्तो चाहिँ के छ भने त्यसैले मलाई के लाग्छ भने हामी अलिकति धैर्यताका साथ अलि प्यासेन्स राखेर काम गर्नुपर्ने बेला पनि छ। त्यस कारणले गर्दा अहिले धेरै पहिलो वर्षमै धेरै आकांक्षा र अपेक्षा जनतालाई देखाउनु पनि हुँदैन मेरो विचारमा, होइन, देखाउनु पनि हुँदैन होइन।
देखाइसकेको छ नि त, देखाइसकेको छ नि हैन?
तर यो वर्ष आउँदो वर्ष 75-76लाई आधार वर्ष मान्नुपर्छ उहाँहरूले। 75-76लाई आधार वर्ष, यो त प्रारम्भिक वर्ष हो। त्यो विधि पुर्याएर प्रदेश सरकारले बजेट ल्यायो है भनेर अस्तित्व देखाउने मात्रै हो आउँदो बजेट। त्यहाँ चाहिँ ठूला ठूला योजनाहरू समावेश हुने सम्भावना पनि हुँदैन, त्यसको संरचना पनि छैन, बजेट पनि छैन, जनशक्ति पनि छैन, समय पनि छैन। त्यस कारणले गर्दा 75-76को बजेट ल्याउँदा अलिकति मेहनत गरेर नीति तथा सिद्धान्तमाथि छलफल गरेर प्राथमिकताहरू राम्रो निर्धारण गरेर र कार्यान्वयन गर्न सक्ने परियोजनाहरू मात्रै हालेर र कार्यान्वयन गर्न सक्ने खालका चाहिँ नन फन्डिङ भनेको पैसा नहाले पनि काम गर्न सक्ने नीतिहरू समेत ल्याउन सक्यो भने अनि 75-76लाई आधार वर्ष बनाएर जान सक्यो भने 76-77बाट अलिकति राम्रो नतिजा आउन थाल्छ।
भनेपछि यो चरणबद्ध ढङ्गले जानु पर्यो।
चरणबद्ध हिसाबले धैर्यताका साथ, इमान्दारीका साथ, लगनशीलताका साथ, तीव्र इच्छा शक्तिका साथ काम गर्नुपर्छ। स्थानीय तह यहाँ अलिकति के पनि देखियो, म प्रदेशतिर घुम्दाखेरि स्थानीय तहले प्रदेशले हामीलाई बाइपास गर्न खोज्यो भन्ने खालको मानसिकता पनि कहीँ देखियो। अब प्रदेशले चाहिँ स्थानीय तहमा धेरै अधिकार छ, हाम्रो अधिकार छैन भन्ने खालको पनि देखियो। तर हाम्रो संविधानले जुन चाहिँ नि अधिकारहरू दिएको छ संविधानले, तिनै तहमा ती सबै तह अधिकारहरू अन्तर सम्बन्धित छन् र संविधानको विपरीत नहुने गरी केन्द्रले बनाएको कानून प्रदेशले र स्थानीय तहले पनि मान्नु पर्दछ र संविधान विपरीत नहुने गरी प्रदेशले बनाएको कानून स्थानीय तहले पनि मान्नु पर्दछ। त्यस कारणले गर्दा हरेक क्रियाकलाप अन्तर सम्बन्धित छन्। एउटाले राम्रो काम गर्यो भने अर्कोलाई प्रभाव गर्छ, एउटाले गलत काम गर्यो काम गर्न सकेन भने अर्कोलाई प्रभाव पार्ने हुनाले तिनटै तहको बीच अत्यन्त सौहार्दपूर्ण सहकार्यको आवश्यकता छ।
तपाईँ अहिले प्रदेशमा पनि घुमेर आउनुभयो, त्यहाँको अवस्था पनि बुझेर आउनुभयो र अब आगामी दिनमा कसरी अगाडि बढ्छन् यी प्रदेशहरू, विशेष गरेर आर्थिक दृष्टिकोणले भन्ने एक किसिमको आकलन पनि गर्नुभयो होला अहिलेको त्यो आधारमा टेकेर हेर्दाखेरि।
हजुर, अब
अब यो सङ्घीयता भनौँ या यो प्रदेश अथवा हामीले जुन संरचना बनायौँ नि, यो आर्थिक विकासका दृष्टिकोणले यो के साँच्चै साधक बन्छ त? यसले गन्तव्यमा पुर्याउँछ आर्थिक विकास र समृद्धिको?
मैले सुरुदेखि नै के भनिराखेको छु भने सङ्घीय अर्थ व्यवस्था जुन छ आफैमा बोझिलो व्यवस्था हो। त्यसकारण यसको व्यवस्थापन ह्यान्डलिङ चाहिँ कुशलतापूर्वक गर्नुपर्छ, मितव्ययी ढंगले गर्नुपर्ने छ। आफै बोझिलो व्यवस्था हुनाले त्यो बोझिलो व्यवस्थाभित्र मितव्ययी व्यवस्थाको पहिचान खोजी गर्नुपर्छ भनेको संरचनाहरू कमसेकम बोझिलो बनाउने, थोरै बोझिलो बनाउने, काम गर्दाखेरि चाहिँ नि मितव्ययी ढंगले गर्ने, सुरुका दिनमा चाहिँ नि त्यो संस्था सञ्चालन गर्न, बजेट ल्याउन, बजेट कार्यान्वयन गर्नलाई चाहिने खालका सरसुविधा भन्दा बाहेक व्यक्तिगत पदीय सरसुविधाहरू कम खोज्ने र अब हामीले चाहिँ नि बजेट निर्माण गर्दा त्यो प्रदेश स्तरका बजेट निर्माण गर्दा कार्यान्वयनमा जान सक्ने खालका योजनाहरू मात्रै समावेश गर्ने, सीमित योजनाहरू समावेश गर्ने, तर निर्धारित समयमा सम्पन्न हुने खालका योजनाहरू मात्रै समावेश गर्ने र केन्द्रमा जुन हिजो खर्च नहुने प्रवृत्ति छ त्यो प्रवृत्तिबाट आफूलाई जोगाउन सक्ने किसिमले उहाँहरूले अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसको लागि
तर हामी यो मितव्ययी भन्ने शब्दको प्रयोग त राम्रोसँग गर्छौं, आदर्श रूपमा गर्छौं, तर व्यवहारमा हेर्ने हो भने त यो मितव्ययी भनेको कुन चराको नाम हो भने जस्तो छ नि त।
हजुर हजुर
अहिले भर्खरै प्रतिवेदन आएको छ, निर्वाचनका समयमा निर्वाचन आयोगमा के के भयो भन्ने कुरा त्यहाँ स्पष्ट छ। आजका छापा माध्यमहरूले पनि छापेका छन्। अब 50 मिटरको दूरीमा 2000को ट्याक्सी बिल प्रति व्यक्ति पेश गरिएको छ भनेको हाम्रो संस्कार यो छ। अब प्रदेश पनि त यही समाज हो, यही संस्कार हो। यो मितव्ययी कसरी होला? यो अलिकति अप्ठ्यारै विषय छ हैन।
अब अहिले नै उहाँहरू माथि शङ्का त नगरौं, तर एउटा कहीँ कहीँ डर मलाई के छ भने हामीले अधिकारको निक्षेपण त गर्यौं, तर वित्तीय अनुशासनहीनता र भ्रष्टाचारको पनि सँगसँगै निक्षेपण र विकेन्द्रीकरण भएको हो कि भन्ने पनि कतै कतैका क्रियाकलापबाट देखिएको छ।
यो
स्थानीय तहमा पनि त्यो देखिएको छ, प्रदेश तहमा त धेरै देखिने बेला भएको छैन।
भ्रष्टाचार पनि विकेन्द्रीकरण भयो भन्न खोज्नुभयो।
विकेन्द्रीकरण त सबै चिज भयो, तर भ्रष्टाचार पनि सँगसँगै विकेन्द्रीकरण भएर त्यो माथिको त्यही तहमा तल हामीले चाहिँ चाहेको माथि भ्रष्टाचार भयो, केन्द्रीय तहबाट काम गर्दाखेरि सहभागिता पनि भएन, स्वामित्व पनि भएन, भ्रष्टाचार पनि भएन, जनताले त्यसमा प्रेसर गर्न पनि सकेन। त्यस कारणले गर्दा योलाई कामलाई प्रदेश तहमा लैजाउँ, स्थानीय तहमा लैजाउँ, त्यसले गर्दा जनताले पनि त्यसको चाहिँ नि निगरानीमा राख्छन्, परीक्षणमा राख्छन् भनेर गरेको हो। तर जनता चेतनशील भएन भने, जनताले उचित दबाव पुर्याउन सकेन भने त्यस्तो हुने सम्भावना चाहिँ ठ्याम्मै नभएको होइन, नकार्न चाहिँ सक्दैन। यो बेलामा चाहिँ जुन संवैधानिक अङ्गहरू छन्, ओभरसाइट एजेन्सीहरू छन्, उनीहरू चनाखो हुनुपर्दछ। जस्तो चाहिँ महालेखा परीक्षककै कुरा आएको छ निर्वाचनको यसमा, अब प्रतिवेदनमै आउला। अहिले हामीले धेरै टिप्पणी गर्नुभन्दा पनि महालेखा परीक्षकको प्रतिवेदन अब राष्ट्रपति समक्ष बुझाएर संसदमा प्रस्तुत हुँदाखेरि त्यो कुरा आयो भने, जस्तो हिजोको दिनमा अघिल्लो आर्थिक वर्षमा महालेखा परीक्षकले करको परीक्षण सम्बन्धमा चाहिँ यो कर फर्छौट आयोगको चाहिँ काम कारवाहीको सन्दर्भमा जसरी विश्लेषण गरेर बाहिर कुराहरू ल्यायो, त्यसै गरी त्यहाँ पनि बाहिर कुराहरू ल्याएका छन् भने त्योसँग जोडिएका चाहिँ ओभरसाइट एजेन्सीहरू, हेर्नुपर्ने एजेन्सीहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग आदिले चाहिँ त्यसमा चनाखो भएर र त्यहाँभित्रै पनि फेरि त्यो भित्र आफै पनि ती संस्था पनि सुशासनमा बस्नु पर्यो, त्यो भित्रै पनि फेरि साझेदारी चाहिँ भ्रष्टाचारमाथि साझेदारी गर्ने र पार्टनरसिप गर्ने केही काम नगर्ने गरी उनीहरू पनि अगाडि बढ्नुपर्ने स्थिति छ।
हामी कहाँ भएको विडम्बनै त्यही हो नि। सुशासनका लागि एउटा चाहिँ व्यवस्थापन गर्ने जति पनि संरचना या संस्थाहरू छन् ती भित्रकै सुशासनमाथि पनि आशंका गर्नुपर्ने अवस्थामा छौँ हामी। भनेपछि विडम्बना त यो विडम्बना हो नि त, होइन?
अब हाम्रो न्यायालयहरूमाथि पनि आक्षेप आएका छन्, होइन? त यहाँ चाहिँ यहाँले भन्नुभयो अब निर्वाचन आयो, आफै संवैधानिक अङ्ग हो, त्यहाँमाथि आक्षेप आयो, होइन, आएको छ। निर्वाचन सम्पन्न भयो एउटा पार्ट हो, तर निर्वाचन सम्पन्न गरेको नाममा त्यहाँभित्रका सम्पूर्ण कुराहरू चाहिँ भोलि आर्थिक अनुशासन पालना गरिएको रहन्छ भने त्यसलाई माफी दिनु हुँदैन, एमनेस्टी गर्नु हुँदैन। त्यस कारणले गर्दा यो चाहिँ अब यो सबैको लागि चाहिँ के भने अब नेपाल सरकारले आफ्नो भित्रका कार्यकारिणी भित्रका जुन संस्थाहरू छन्, यो चाहिँ नि राजस्व सम्बन्धी संस्थाहरू छन्, सतर्कता केन्द्र भयो, होइन, त्यसै गरी सम्पत्ति शुद्धिकरण विभाग छ, यी सम्पूर्ण संस्थालाई एक्टिभेट गर्नु पर्यो र तीभित्र ती संस्थाका आफ्ना आन्तरिक क्रियाकलापलाई पनि शुद्धिकरण गरेर लग्यो भनेदेखि यी कुराहरू न्यूनीकरण भएर जान्छन्।
भनेपछि अनियमितता हुनु भएन, मितव्ययी हुनु पर्यो, खर्च कम गरेर कमभन्दा कम लागतमा बढीभन्दा बढी उत्पादन कसरी लिन सकिन्छ ती क्षेत्रहरूको खोजी गर्नु पर्यो।
हजुर हुनु पर्यो। हजुर गर्यो भने चाहिँ
त्यसो भयो भने यी संरचना चल्छन्, होइन?
हजुर अनि सङ्घीयतालाई सफल बनाउन त्यसपछि सकिन्छ।
तर अब यो संघीयता चाहिँ अब यो संघीयता चलाउनको लागि चाहिँ यसो गर्ने कि फेरि यसो गर्न सकिन्छ कि भनेर चाहिँ संघीयता ल्याइएको हो नि त। हिजो मितव्ययी भएन, भ्रष्टाचार बढ्यो, सबै क्षेत्र वर्गले अधिकार पाएनन्, आर्थिक वितरण समानुपातिक ढंगले हुन सकेन भनेरै संघीयता ल्यायो नि।
हजुर
अब त यी संरचनाहरूले चाहिँ ती विकृति विसंगतिहरूलाई हटाउनु पर्यो होला नि त। ती विकृति विसंगति मात्रै हट्यो भने मात्रै अनि यी संरचना चल्छन् भन्ने हो भने फेरि हिजोको उद्देश्य पूरा नहोला कि?
होइन, त्यो अन्तर सम्बन्धी हुन्छ, दोहोरै हुन्छ। त्यसमा चाहिँ नि सुशासन भयो, शुद्धिकरण भयो भने त्यो बलियो पनि हुँदै जान्छ। तिनले चाहिँ आफैमा पनि फेरि मान्यता एउटा पनि के हो भने जब हामी तल्लैसम्म विकेन्द्रीकृत गरेर जान्छौँ त्यति बेला जनताको सहभागिता बढेर जान्छ र जनताको सहभागिता बढ्नु, आम जनताको सहभागिता बढ्नु भनेको पारदर्शिता पनि बढ्नु हो। पारदर्शिता बढ्नु भनेको त्यहाँनिर मान्छेलाई बढी जिम्मेवार बनाउनु पनि हो। त्यो स्थानीय तहदेखि प्रदेश तहका कर्मचारीदेखि राजनीतिज्ञहरूलाई, कार्यकारिणीमा गएका पदाधिकारीहरूलाई बढी जिम्मेवार बनाउनु हो। बढी जिम्मेवार बनाउनु भनेको त्यो चाहिँ भ्रष्टाचार अथवा आर्थिक अनुशासनलाई न्यूनीकरण गर्नु हो। त्यसकारण अन्तर सम्बन्धित विषय हुन्, एउटासित अर्को सम्बन्धित छ।
यहाँको आर्थिक अनुभवले के भन्छ अहिलेको यो अवस्थामा उभिएर हेर्दाखेरि? अब यो अघि यहाँले भने जस्तै धैर्यताका साथ चरणबद्ध ढंगले आर्थिक गतिविधिहरू मार्फत यी संरचनाहरूलाई बिस्तारै अगाडि लैजानुपर्छ भन्ने एउटा पाटो हो। अर्को चाहिँ यो आर्थिक रूपमा चाहिँ थेग्न नसकेर भोलि अप्ठ्यारो स्थिति हुने अवस्था। अहिले हेर्दाखेरि कुन पाटो बढी देख्नुहुन्छ? यो धैर्यतापूर्वक आर्थिक गतिविधिहरूलाई एउटा चरणबद्ध ढंगले अगाडि बढाएर जान सक्ने संकेत देख्नुहुन्छ कि यहाँको आर्थिक अनुभवले त्यो भन्छ कि, अथवा यो आर्थिक रूपमा चाहिँ अलिकति अप्ठ्यारो परेर यो चाहिँ डामाडोल हुने स्थिति हुन सक्छ? के देख्नुहुन्छ अहिलेको अवस्थामा उभिएर हेर्दाखेरि?
संवैधानिक, हजुर बुझेँ, संवैधानिक कानुनी व्यवस्था र अहिले पदाधिकारीहरू जो निर्वाचित भएर जानुभएको छ उहाँहरूले गर्न खोजेका कुराहरू कतिपय हेर्दाखेरि चाहिँ उहाँहरू गर्न सक्छु भनेर लागेको देखिन्छ। तर सँगसँगै यहाँले भन्नुभएको त्यो नकारात्मक पाटो पनि कहीँ न कहीँ कतै कतै चाहिँ सँगसँगै गएको बुझिन्छ। त्यस कारणले गर्दा उहाँहरूले त्यो कुरालाई न्यूनीकरण कति गर्दै जान सक्नुहुन्छ, ती नकारात्मक पक्षहरूलाई कति घटाउँदै जान सक्नुहुन्छ, त्यसलाई चाहिँ नि त्यो मान्छेलाई एजुकेट गरेर, सुसूचित गरेर, सतर्क बनाएर कति गर्न सक्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। यदि त्यस्तो गर्न सकिएन भने स्वाभाविक ढङ्गले तपाईँले नेपाल जस्तो सानो देश छ जसमा चाहिँ नि 1,47,181 वर्ग किलोमिटरको हो जम्मा, त्यो ठाउँमा हामीले सङ्घीय संरचना ल्याएका छौँ। वास्तवमा यसको हामीले पूर्व कुनै अध्ययन गरेर ल्याएको होइन, यो विशुद्ध राजनीतिक चाहिँ नि पक्षबाट मात्रै आएको हो नेपालमा सङ्घीयता। त्यस कारणले गर्दा यसको पूर्व प्रभाव, आर्थिक र सामाजिक पूर्व प्रभाव अध्ययन कुनै भएको चाहिँ छैन, त्यो यथार्थ कुरा हो, हामीले लुकाएर लुक्ने विषय पनि होइन। त्यस कारणले गर्दा अब हामीले हिजो पूर्व अध्ययन नगरेको हुनाले अब हामी एउटा मान्यता के रह्यो भने राजनीतिमा यसले एउटा अर्थ राजनीतिलाई सकारात्मकै ढङ्गले लैजाला, त्यस कारणले हामी सङ्घीयता चाहिँ नि अपनाऊ भनेर भनिसकेपछि अब व्यवहारबाटै प्रमाणित गर्न सक्नुपर्छ यसलाई। अहिले हामीले चाहिँ नि त्यो ढङ्गको क्रियाकलाप व्यवहारमा पनि आफूलाई परिवर्तन गर्नु पर्यो, कार्यशैलीमा परिवर्तन गर्नु पर्यो, पद्धतिमा परिवर्तन गर्नु पर्यो, कार्यान्वयन गरेका कुराहरूलाई चाहिँ अनुगमन र नियमन पनि त्यत्तिकै ढङ्गले गर्नुपर्ने, मूल्याङ्कन पनि त्यत्तिकै गर्नुपर्ने अवस्था छ। त्यति गर्न सकेनौँ भने विश्वमा कतिपय देशहरू एकचोटि सङ्घीयतामा गइसकेपछि पुनः एकात्मक शासन व्यवस्थामा फर्केका उदाहरण पनि नभएका होइनन्, क्यामरुन समेतका देशहरू।
उसो भए पशुपतिनाथले जे चाहन्छन् त्यही हुनेवाला छ, होइन? हिजोदेखि लामो समयदेखि हामीले भनौँ नि पशुपतिनाथले धानेको देश रहेछ यो, एकात्मक व्यवस्थामा त्यही भन्यौँ।
हजुर,
अब पशुपतिनाथले चाह्यो भने संघीयता चल्ने भयो, चाहेन भने नचल्ने भयो भन्ने अवस्था हो। आर्थिक सम्भाव्यताको अध्ययनै गरेनौँ नि हामीले।
अब पशुपतिनाथको नजिकै बस्छु म, त्यस कारणले पशुपतिनाथले त कहिल्यै नराम्रो सोचिया छैनन् होला ती भोले बाबाले, होइन, नीलकण्ठ नै हुने उनी। त्यस कारणले गर्दा त्यो पशुपतिनाथमा भन्दा पनि हामीमै बढी निर्भर हुन्छ त्यो कुरा।
त्यही त हामीले त सम्भाव्यताको अध्ययनै गरेनौँ नि, यहाँले भर्खरै भन्नुभयो नि।
त आर्थिक सामाजिक दृष्टिकोणले
त्यो आर्थिक संरचना, सामाजिक संरचना, अन्य विविध दृष्टिकोणहरूले यो कति चाहिँ यो अगाडि बढ्न सक्छ अथवा यसको सम्भावना कति छ भन्ने हामीले अध्ययनै गरेनौँ भने त पशुपतिनाथमै भर पर्नु पर्यो होला नि त हिजोको जस्तै।
हजुर, अब विश्वका अस्ट्रेलिया, क्यानाडा, संयुक्त राज्य अमेरिका, भारत जस्ता ठूला देश पनि सङ्घीयतामा चलेका छन्। बेल्जियम, सेन्ट किटस, स्विजरल्यान्ड जस्ता देश पनि सङ्घीय छन्। त्यस कारणले गर्दा सङ्घीयतालाई एउटा औजारको रूपमा, शासन प्रणालीको रूपमा लिनु पर्यो, अन्तिम गन्तव्य होइन यो। यसको माध्यमबाट जनताको एउटा वेल बिइङ भन्छ नि, एउटा विकासको कुरा गर्दा दुईटा कुरा हुँदो रहेछ क्या। एउटा चाहिँ आर्थिक वृद्धिलाई बढाउने, अर्को चाहिँ आर्थिक विकास र आर्थिक सामाजिक विकासलाई बढाएर मान्छेको जीवन स्तरलाई उकास्ने। हाम्रो ध्येय त पछिल्लो हो नि। तपाईँले यो नेपालमा 10 जना मान्छेलाई डलरको हिसाबले बिलिनायर गराइदिनु भयो भने पनि तपाईँले नापेर हेर्नुभयो भने चाहिँ आर्थिक वृद्धि त 10% 11% पुग्ला, तर त्यो वितरण त्यही ढङ्गले सन्तुलित ढङ्गले भएको छैन र त्यो वृद्धि समावेशी छ कि छैन, सबै वर्ग क्षेत्र समुदायमा पुगेको छ कि छैन भन्ने कुरा प्रमुख मुद्दा भएको हुनाले भोलिका दिनमा यो सङ्घीय व्यवस्थाबाट हामी समावेशी विकास गर्छौँ। आर्थिक चाहिँ विकासको पक्ष चाहिँ मान्छेको जीवन स्तरलाई माथि उकास्छौँ भनेर यो चाहिँ जब ल्याइसकेपछि अब यसलाई व्यवहारमैबाटै प्रमाणित गर्नुभन्दा अरू चाहिँ यसको कुनै उपाय छैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो पनि सम्पूर्ण चाहिँ दर्शकवर्गलाई, सरोजीलाई, प्राविधिक साथीहरूलाई सम्पूर्णलाई मेरो नमस्कार छ।
हस्, धन्यवाद। दर्शक, हामीसँग हुनुहुन्थ्यो अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। उहाँसँग कुराकानी गरौँ विशेष गरेर आर्थिक सम्बन्ध, विशेष गरेर नयाँ संरचना र प्रदेशको संरचना र आर्थिक गतिविधि को विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।